श्रीमद् भागवत महापुराण प्रहलादले आफ्ना साथीहरू दैत्य बालकले भगवत धर्म बताउनुभयो। प्रहलादले भने, हे दैत्य बालकहरू, साथीहरू, यो जन्म अत्यन्त दुर्लभ छ। यसैले जवानीमा वा वृद्धावस्थामा गरौँला भनेर भागवत कर्म गर्न र धर्म पालन गर्न ढिला गर्नु हुँदैन। देहले इन्द्रियले सम्बन्ध सुख भोग गर्ने भएकाले जुनसुकै योनिमा पनि सुख दुःखको चक्र घुमिरहन्छ। भगवानको सेवाले परम तत्त्वको प्राप्ति भई ज्ञान र आन्तरिक मुक्ति समेत पाइन्छ। त्यसो भएमा सुख दुःखको चक्रमा पर्नु पर्दैन। त्यो सुख इन्द्रिय सुखले पाइँदैन। घर पत्नी सम्पत्तिमा रमाइरहने हो भने कहिले पनि मुक्ति मिल्दैन। भगवानलाई खुसी बनाउन ठुलो काम गर्नु पर्दैन। प्राणीहरूको सेवा र भगवानप्रति चित्त लगाए मात्र पुग्छ। मैले यो ज्ञान नारदबाट सुनेको थिएँ। दैत्य बालकहरूले प्रहलादको कुरा सुनेर भने, तिम्रो र हाम्रो गुरु एउटै हुन्। हामीले सँगै पढेका हौँ। तिमीले यो ज्ञान कसरी कुन बेला पायौ? नारदसँग कहिले तिम्रो भेट भयो? हामीलाई बताउन भनेर भन्नुहुन्छ। दैत्य बालकले सोधेको प्रश्नमा प्रहलाद भन्छन्, मेरा पिताजी तपस्या गर्न मन्दराचल गएको मौकामा देवताहरूले दैत्यलाई जित्न र दुःख दिन थाले। मेरी गर्भिणी आमालाई इन्द्रले जेलमा राख्न भनी लिएर जाँदा नारदसँग भेट भयो। नारदले इन्द्रलाई यो निर्दोषी गर्भिणी अर्काकी स्त्रीलाई लैजानु हुँदैन, यिनबाट भगवत कर्म पालन गर्ने बालक जन्मन्छ भने। नारदको यो कुरा सुनेर इन्द्रले मेरी आमालाई छोडिदिए। मेरा बाबु तपस्याबाट नफर्कुन्जेल आमालाई नारदले आफ्नो आश्रममा शरण दिए। त्यसै बेला नारदले आमा र गर्भमा रहेको मलाई समेत हुने गरी भागवत धर्म बताएका थिए। जन्म आदि गरिएका छवटा भाव र विकारहरू देहका मात्र हुन्, आत्माका होइन। आत्मा नित्य र शुद्ध छ भन्ने देहादिले गर्ने देहाभिमान त्यागेर प्रकृतिदेखि टाढाको जागृत अवस्थाको पंक्षी स्वरूप परमात्माको अन्वेषण र भक्तिले नै सबै कुरा प्राप्त हुन्छ भन्ने ज्ञान नै वास्तविक ज्ञान हो। नारदले दिएको यो उपदेश आमाले बिर्सिए पनि मैले बिर्सिएको छैन। ब्राह्मण, देवता, ऋषि जसले सुकै गरे पनि दान, धर्म, यज्ञ, जपले भन्दा भगवानलाई प्रसन्न गराउन भक्तिबाट सजिलोसँग सकिन्छ। नारद ऋषि युधिष्ठिरले भन्नुहुन्छ, प्रहलादले दैत्य गुरुका कुरा मानेर अरू दैत्य बालकहरूलाई समेत दैत्य विरोधी बनाएको खबर हिरण्यकशिपु कहाँ जाहेर हुन्छ। आफ्नो शत्रुको निरन्तर गुणगान गरेको खबरले हिरण्यकशिपु रिसाउँछन्। उनी छोरालाई मार्न उत्सुक हुँदै राजसिंहासनबाट उठेर भन्छन्, मेरा सामना यो गर्ने को हो? हे कुलनाशक अधर्म, तँलाई आज यमलोक पुर्याउँछु। यस्तो दुष्ट वाणी सुनेपछि प्रहलादले भने, हे पिता, हे राजन, भगवानले सबैलाई आफ्नो वशमा राख्नुहुन्छ। परमेश्वर नै काल हो। बलियाका बल पनि परमात्मा नै हुन्। त्यो सुनेर हिरण्यकशिपुले भने, तेरो ईश्वर व्यापक छन् भने के यो खम्बामा तेरा ईश्वर छन्? बाबुको क्रोधयुक्त वाणी सुनेर प्रहलाद भन्छन्, भगवान सर्वत्र व्यापक हुनुहुन्छ। भगवानको आश्रय लिनु उत्तम हुन्छ। हजुरले पनि भगवानको आश्रय लिनुहोस्। प्रहलादको कुराले क्रोधित भएका हिरण्यकशिपुले तरवारले हिर्काउन भनी मुड्कीले खम्बामा हाने। त्यहाँबाट मानिस र सिंहका आकारको डरलाग्दो खम्बाको नृसिंह अवतार उत्पन्न भयो। त्यही अद्भुत प्राणी रूप भगवानले नङले मुटुले चिरेर हिरण्यकशिपुको वध गर्नुभयो। त्यस बेला ब्रह्मा, रुद्र, इन्द्र, ऋषिहरू, पितृहरू, सिद्ध, विद्याधर, नाग मर्नु, प्रजापति, गन्धर्व, चारण, यक्ष, किमपुरुष, बैताल, किन्नर र विष्णुका पार्षदहरू आएर भगवानले अद्भुत स्वरूप लिई दुष्टको नाश गरेकोमा प्रसन्नता व्यक्त गर्दै विभिन्न तरिकाबाट स्तुति गरे। अद्भुत रूपमा शक्ति भएका भगवानको नृसिंह अवतार रूपलाई इन्द्रादि देवताहरूले स्तुति गरे पनि साम्य पार्न नसकेपछि सबै डराए। भगवानलाई साम्य पार्न स्वयं लक्ष्मीलाई अनुरोध गरियो। लक्ष्मीले यस्तो अद्भुत रूप यसअघि आफूले कहिले नदेखेको भनी सामान्यमा जान पनि डराउनुभयो। त्यसपछि ब्रह्माजीले प्रहलादलाई स्तुति गर्न पठाउनुभयो। प्रहलादले सत्व रज तमको अभिव्यवहार गरेर जगतलाई परेको सबै अनिष्टबाट जोगाउने हे प्रभु हजुर प्रसन्न हुनुहोस् भनेर स्तुति गरे। प्रहलादको स्तुतिबाट भगवान प्रसन्न हुनुभयो र टाउकोमा हात राखेर प्रहलादलाई उठाउँदै वरदान लिन आग्रह गर्नुभयो। भगवान प्रति पूर्ण समर्थन, त्याग र निष्ठा देखाउने प्रहलादले भने, हे प्रभु, हजुरले हयग्रीव रूप लिएर वेदको उद्धार गरी ब्रह्मालाई दिनुभयो अरे। यो जगतको कार्यकारण हजुर नै हुनुहुन्छ। हजुरलाई दैत्यपुत्र म के भनौँ, के भनेर स्तुति गर्न सक्छु? र यसरी सभक्ति स्तुति गरेर प्रहलादले भगवानसँग कुनै पनि वरदान मागेनन् रे। भगवानले वरदान माग भनेको सुनेका प्रहलाद भन्छन्, हे भगवान, मलाई अब विषय भोग र लोभमा नपार्नुहोस्। मेरो परीक्षा लिन वरदानको लोभ नदेखाउनुहोस्। त्यसपछि नृसिंह रूप भगवानले भन्नुभयो, हे भक्त प्रहलाद, मेरा दृढ भक्तहरू वरदानको इच्छा गर्दैनन्। तिमीले पनि मनन्तर पर्यन्त भोग गर्दै ममा निष्ठा राखेर भोगद्वारा पुण्य र सत्कर्मद्वारा पापलाई नाश गरेर मलाई प्राप्त गर्नेछौ। त्यसपछि प्रहलादले आफ्ना बाबुले गरेको दुष्कर्मप्रति क्षमा दिएर मुक्त गरिदिन आग्रह गरे। भगवानले तिम्रा बाबु मुक्त भइसकेका छन् भन्दै कुल परम्परा अनुसारको बाबुको सद्गत गर भन्नुभयो। त्यसपछि ब्रह्माजीले भगवानको स्तुति गर्नुभयो। भगवानले ब्रह्मालाई स्वभावैले दुष्ट चरित्र हुने दैत्यहरूलाई ठुलो वरदान दिने निर्देशन गर्दै अन्तर्ध्यान हुनुभयो। प्रहलादले दैत्य र दानवको अधिपति बनाएर ब्रह्मा पनि जानुभयो। यसरी विष्णु पार्षद जय विजय श्रापको कारणले हरिमा वैरभाव जग्गा लगाउने हिरण्यकशिपु र हिरण्याक्षको रूपबाट मुक्त भए। यो नृसिंह चरित्र सुने मात्र पनि मुक्ति पाइन्छ। प्राचीनमा भगवानले नै मय नामको दानवले नाश गर्न लागेको भगवान शिवको कृतिलाई रक्षा गर्नुभएको थियो। त्यस्ता भगवानको थप वर्णन सुन्न चाहनुभएका राजा युधिष्ठिरलाई नारदले भन्नुभयो, दैत्यहरू मयद्वारा निर्मित अद्भुत त्रिपुरमा बसेर देवताहरूको विरोध गर्थे। शिवले ती दैत्यहरूको मदलाई नासिदिनुभयो। भगवान हरिले ब्रह्मालाई बाछो बनाएर आफू गाई बनी रसको कुवाको सबै अमृत पिइदिनुभयो। त्यसपछि त्रिपुराधीश मयालाई शिवले दहन गर्नुभयो। यो प्रसङ्ग पढ्नेहरू मुक्त हुनेछन्। युधिष्ठिरले ब्रह्माका छोरा नारदसँग सनातन धर्मबारे सुन्न चाहेपछि नारद भन्छन्, मैले सनातन धर्मबारे नारायणबाट सुनेको कुरा तपाईँलाई सुनाउँछु। धर्मको ज्ञानको मूल स्वयं भगवान हुनुहुन्छ। सत्य, दया, तप, शौच, सम, दम, अहिंसा, ब्रह्मचर्य, त्याग, स्वाध्याय, सन्तोष, समदृष्टि आदि 21वटै मानव धर्म र सनातन धर्म हुन् भन्ने श्रवण, कीर्तन, स्मरण, पाद सेवन, अर्चन, वन्दन, दास्यभाव, सङ्ख्य र आत्मनिवेदन गरी 9वटा भक्तिका मार्ग हुन्। यज्ञ गर्नु, गराउनु, दान दिनु, लिनु, पढ्नु, पढाउनु ब्रह्माका कर्म हुन्, ब्राह्मणका कर्म हुन्। ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्रको वर्ण विभाजन अनुसार क्षेत्रीयले सुरक्षाको, वैश्यले व्यापार व्यवसायको र शूद्रले सेवाको कला सिपको काम गर्नुपर्छ। यसरी वर्णाश्रम धर्म पालन गरेमा नै लोक मर्यादा र नियमको पालना हुन्छ। गुरुकुलमा बस्ने ब्रह्मचारीले गुरुलाई प्रणाम गरेर गुरुको आज्ञा अनुसार चल्नुपर्छ। ब्रह्मचारीले बिहान बेलुका सन्ध्या गर्ने, वेद पढ्ने, पढ्न बस्दा र पढिसक्दा पनि गुरुलाई प्रणाम गर्ने, कमण्डलु र कुशहरू लिने, सुशील बन्ने, जित्ने जितेन्द्रिय हुने आदि कर्म पालन गर्नुपर्दछ। यसै गरी वानप्रस्थ र सन्यास धर्मका पनि आफ्ना नियमहरू छन्। नपाकेको नखाने, पुरानो चिज नखाने, मृत्युपछि पनि शरीरको अवसान पृथ्वी, जल, तेज, वायु, आकाशमा समाहित हुने ज्ञान गरोस्। ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास जे आश्रम पालन गर्दा पनि ईश्वर प्राप्तिलाई केन्द्रमा राखेर गर्नु। बुढौलीले र रोग आदिले गर्दा कर्म गर्न असमर्थ हुने बुझेर सधैँ आफूमा अग्नि प्रवेश गराई ममता रहित भई शरीर र इन्द्रिय आदिलाई आकाश आदि पञ्चमहाभूतमा लय गरेर चिदात्मा परमेश्वरको चिन्तन गर्नु।